ताप्लेजुङको पाथीभरामा सुरक्षाकर्मी र नो केबलकार पक्षबीच शनिबार भएको झडपमा घाइते भएका 3 जनालाई थप उपचारका लागि विराटनगरबाट काठमाडौँ लगिएको छ। गए राति दुईवटा एम्बुलेन्समा लगिएका घाइतेलाई नोबेल अस्पताल विराटनगरमा भर्ना गरेर उपचार गरिएको थियो। तेह्रथुमको म्याग्लुङ निवासी यामबहादुर लिम्बू, पाँचथरको मिक्लाजुङ गाउँपालिका 5 का सगुन लावती र ताप्लेजुङको फुङलिङ नगरपालिका 8 दोखुका धर्मेन्द्र पालुङ्गालाई उपचारका लागि भर्ना गरिएको थियो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले दिएको जानकारी अनुसार दुईवटा एम्बुलेन्स सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सहित विराटनगर पठाइएको थियो। प्रजिअ शर्माले भने, घाइते 3 जनालाई नै उपचारका लागि भर्ना गरिएको छ। सबैको स्वास्थ्य अवस्था सामान्य छ। एम्बुलेन्समा पठाइएका स्वास्थ्यकर्मी भने फर्किएका छन्। स्वास्थ्यकर्मी प्रेसमा पतङ्वाले भनिन्, बाटोमा कुनै स्वास्थ्य समस्या भएन, अस्पताल भर्ना गरेर हामी चाहिँ फर्कियौँ। सुरक्षाकर्मी बस्छन् वा फर्कन्छन् थाहा छैन। प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार बाटोमा घाइतेको स्वास्थ्य अवस्थालाई ध्यान दिएर स्वास्थ्यकर्मी र सुरक्षाकर्मी पठाइएको हो। लिम्बू र लावतीलाई गोली लागेको छ। लिम्बूको बायाँ खुट्टाको घुँडामा गोली लागेको छ। लावतीको कोखामा गोली लागेको छ। पालुङ्गाको भने कुममा चोट परेको छ। मिक्लाजुङ गाउँपालिका 5 कै मङ्गल लावती भने शनिबार बेलुकी जिल्ला अस्पतालमा सामान्य उपचार पश्चात घर फर्किएका छन्। मेरिङदेनका विशाल श्रेङ लिम्बूको हातको औँला र कुममा चोट लागेको छ। नो केबलकार पक्षका 5 जना घाइते भएको मुकुमलुङ सङ्घर्ष समितिका अभियन्ता सरोज कङ्ग्रेवाले जानकारी दिए। यता नेपाल प्रहरीका 12 जना र सशस्त्र प्रहरीका 9 जनालाई चोट लागेको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक रवि रावलका अनुसार दोहोरो झडपमा सुरक्षाकर्मीलाई चोट लागेको हो। हिजो बलु डाँडामा दुई पटक झडप भएको थियो। घाइतेलाई जिल्ला अस्पतालबाट रेफर गर्दा मध्यरात भएको थियो। पाथीभरामा बन्ने केबलकारको विषयमा विवाद हुँदै आएको छ। पाथिभरा मुकुमलुङ दर्शन केबलकार प्रणालीले सम्पूर्ण प्रक्रिया पूरा गरेकाले निर्माणको थालनी गरेको छ। तर मुकुमलुङ सङ्घर्ष समिति लगायत विभिन्न सङ्घ संस्थाले ज्ञापन पत्र तथा र्याली निकालेर विरोध प्रदर्शन जारी राखेको छ। हिमालयन कन्स्ट्रक्सनका प्रोपाइटर इन्द्र केदेमले जेसिबी र एक्साभेटर लगेर काम सुरु गरेका छन्। उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकाल र नो केबलकार पक्षधरबीच समेत केही महिना अगाडि जिल्ला समन्वय समिति ताप्लेजुङमा छलफल समेत चलेको थियो। तर दुवै पक्षले आफ्नो कुरा राखेर बिना निष्कर्ष छलफल टुङ्गिएको थियो। पाथिभरामा केबलकार प्रकरण। पाथिभरा स्थित बलु डाँडामा शनिबार के भएको थियो? पाथिभरामा केबलकार पक्षधरको जिन्दाबाद र विपक्षको मुर्दाबादको नारा यथावत छ। केबलकारकै विषयमा जिल्लाभित्र र बाहिर धेरै पटक छलफल चलेको छ। जिल्लावासीले बन्दको समस्या धेरै पटक भोगिसकेका छन्। पाथिभरा स्थित बलु डाँडामा शनिबारको दोहोरो झडपसँगै अब के हुन्छ भन्ने आम जिज्ञासा हुनु स्वाभाविक हो। अब के हुन्छ समयसँगै थाहा होला, तर एउटा कुरा साँचो हो, संवाद। दुनियाँमा भएका ठुल्ठुला विवाद संवादबाटै टुङ्गो लागेको छ। संवादमा गरिने सहमतिमा न हार हुन्छ न त जित नै। संवादको महत्त्वबारे दुवै पक्ष जानकार छन्। आशा छ दुवै पक्षले संयमता अपनाउनेछन्, संवादमा बस्नेछन् र निकास दिनेछन्। दुवै पक्षलाई पाथिभरा माता मुकुमलुङले अङ्गालो हालेर सहमति गर्न सक्ने गरी शक्ति प्रदान गरून्। धेरैको चासो छ, आखिर गोली नै चल्ने गरी शनिबार के भएको थियो त्यो बलु डाँडामा? सुरक्षाकर्मी र नो केबलकार पक्षकासँग प्रत्यक्ष र अप्रत्यक्ष गरिएको कुराकानीमा आधारित रहेर यो सामग्री हामीले तयार पारेका छौँ। स्थलगत रूपमा पुगेर सुरक्षाकर्मी र नो केबलकार पक्षकासँग प्रारम्भिक सूचना सङ्कलन गर्दा रातको करिब 12 बजेको थियो। अब सुरुमा सुनौ नो केबलकार पक्षको कुरा। शनिबार अपराह्नतिर पाथिभरा क्षेत्रको झडपबारे सूचना सङ्कलनमा थियौँ। कीर्तिमान मादेनले फोन गरेर भने, झडपमा केही साथी घाइते भएको खबर छ, एम्बुलेन्स व्यवस्थापन गरेर पत्रकार र मानवाधिकार कर्मीले सहजीकरण गरिदिनु पर्यो। लगत्तै प्रमुख जिल्ला अधिकारीलाई फोन गरे।
प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले भने, स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मी परिचालन भएको छ, त्यस्तो गाह्रो अवस्था केही छैन, विस्तृत विवरण चाहिँ आउन बाँकी छ। पुनः केही बेरमै माधेनले फोन गरे र भने, कृपया सिरियस भइदिनु पर्यो, एम्बुलेन्स लगेर सहयोग त गरिदिनुहोस्। लगत्तै श्री लिङ्खिमको पनि फोन आयो। लिङ्खिमले भने, हामी त जङ्गलतिर छौँ, 3 जना साथी घाइते छन्, एम्बुलेन्स के हुँदैछ? 15 मिनटको अवधिमा यति धेरै फोन भयो भनी साध्य छैन। लाग्यो साँच्चीकै त्यहाँ के भइरहेको छ। एम्बुलेन्स व्यवस्थापन गरेर जाने मनमनै निदो गरे। हतार हतार घरतिर लागे। घर नपुग्दै कमल लिम्बूको फोन आयो। उद्योग वाणिज्य सङ्घका महासचिव समेत रहेका लिम्बूले भने, देवराजी तपाईँ कता? मैले भने घर जाँदैछु। कमलले फेरि भने, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु, एम्बुलेन्स लिएर जानुपर्छ। पत्रकार आनन्द गौतम लगायतसँग सूचना आदान प्रदान भइरहेकै थियो। इन्सेकका कोशी प्रदेश पूर्व प्रमुख सोम थापा र राष्ट्रिय मानवाधिकार आयोगका मानवाधिकार अधिकृत यमराज आङदेम्बेसँग पनि उत्तिकै फोन भइरहेको थियो। कुमार साम्यु, सरू सिंहक, माला पालुङ्गा, खगेन्द्र अधिकारी लगायत थुप्रै थुप्रैसँग कुराकानी भइरह्यो। कुराकानीका लागि एउटै उद्देश्य थियो, स्थिति बाहिर हल्ला गरे जस्तै हो भने कसरी हुन्छ रोक्नका लागि कोसिस गर्नु। कमलजी र म सशस्त्र प्रहरीकै गाडीमा चढ्यौँ। हाम्रो अगाडि एम्बुलेन्स गुड्यो। प्रहरीकै गाडीमा चढ्नुको कारण कहीँ कतै बाटोमा नो केबलकार पक्षकाले अवरोध गर्ला कि भन्ने डर थियो। सुरक्षा निकायलाई डर थियो वा थिएन थाहा भएन। यद्यपि कतै विगतमा जस्तै ढुङ्गा हान्ला कि भन्ने पीर हामीमा हुनु चाहिँ स्वाभाविक नै थियो। एम्बुलेन्स र गाडीको गतिमा फरक त पर्छ नै। कमलजी र मैले फोनबाट तालमेल मिलाउन सानो कोसिस गर्यौं। हामीले जस्तै अरू थुप्रै थुप्रैले पनि उसै गरी कोसिस गर्नुभएको हामीले बुझेका छौँ। श्री लिङ्खिम, सरोज कङ्लिवा र कमला पालुङ्गालाई भन्यौँ, घाइते को को छन् भेला गर्न थाल्नु, प्रहरीले बोकेर काफ्लेपाटीसम्म ल्याउन मद्दत गर्छ, एम्बुलेन्सको व्यवस्थापन भइसकेको छ। कुरा सुन्ने बित्तिकै उनीहरूले आनाकानी गरे। उनीहरूले भने, तपाईँहरू आइपुग्नु अनि मात्र भेला गरेर लैजाउँला। हामीले फेरि भन्यौँ, त्यसो होइन, उपचारमा ढिला गर्न पटक्कै हुन्न। इन्सपेक्टर विवेक बस्नेत सर बलु डाँडामै हुनुहुन्छ, उहाँले नै सहजीकरण गर्नुहुन्छ। सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्का, प्रहरी नायब उपरीक्षक द्वय रवि राहुल र नरेश महर्जनसँग कमलजीले आवश्यकता बमोजिम फोनमा कुरा गरिरहेकै हुन्थे। एउटै विषयमा एउटै मान्छेलाई दुवैले फोन नगरौँ भन्ने सल्लाह यात्रामै भयो। सुरक्षा प्रमुख, हामी, नो केबलकार पक्ष र बलु डाँडामा रहेका सुरक्षा कमान्डरबीच फोनबाट तालमेल भयो र लगत्तै सरोज, कमला र श्रीले घाइतेलाई बलु डाँडामा प्रहरी निरीक्षक विवेक बस्नेत सहितको टोलीलाई जिम्मा दिए। सुरक्षाकर्मीले नै काफ्लेपाटीसम्म ल्याए। चालक भक्ति भण्डारीले तिनैजना घाइतेलाई एम्बुलेन्समा लिएर फर्के। साथमा सुरक्षाकर्मी पनि सँगै थिए। अस्पतालमा भर्ना भए। घाइते यामबहादुर लिम्बूलाई भने केही अगाडि नै ल्याइसकेको थियो। काफ्लेपाटी सुनसान थियो। केही बेरमा सशस्त्रका इन्सपेक्टर डिकेन्द्र ओली र जनपदका इन्सपेक्टर द्वय विवेक बस्नेत र रोहित शर्मा काफ्लेपाटी आइपुगे। इन्सपेक्टर शर्माको दाहिने गाला सुन्निएको थियो। गालामा रातो छाप थियो। उनले भने, हातमा ढुङ्गा राखेर हिर्काए, साह्रै दुख्छ, भित्रको दाँत नै चर्कियो। सशस्त्र र जनपदका कतिजना घाइते भए कमान्डरले अपडेट गर्न थाले। आधा दर्जन जति सशस्त्र र उत्तिकै सङ्ख्यामा घाइते थिए जनपद प्रहरी। केही बेर घटनाबारे त्यहीँ बसेर कुराकानी गर्यौं। सुरक्षाकर्मीको मुहारमा दिनभरको थकान र भोक प्रष्ट झल्किएको थियो। सरोज कङ्नेवाले फोनमा भने, एउटा भाइको हात भाँचिएको छ, त्यहाँसम्म पठाइदिन्छौँ, अस्पतालसम्म लगिदिनुहोला, अझै केही बेर काफ्लेपाटीमै पर्खिदिनुहोला। सशस्त्रका इन्सपेक्टर डिकेन्द्र ओलीसँग कुरा भयो, उनले पनि पर्खौँ न त भने। केही बेरमा फेरि सरोजले नै फोनमा भने, तपाईँहरू जानु, घाइते भाइ फुरुम्बु पुगेछ। घाइतेलाई ल्याउँदा प्रहरीले सबैलाई पक्राउ गर्ने डर नो केबलकार पक्षलाई थिएछ। त्यही भएर हामीलाई फोन गरेर फिल्डमै आउनका लागि अनुरोध गरेको त्यहाँ पुगेपछि मात्र सरोजले फोन मार्फत दिएको जानकारीबाट थाहा पायौँ। रातको करिब 11:30 बजेको थियो। चिसो चाहिँ साह्रै छिपिएको थियो। निकै भोकाएका थियौँ। इन्द्र केदेम त्यहीँ थिएछ।
उनले खाजाखाना खाएर जान अनुरोध गरे, तर गाडी स्टार्ट भइसकेको थियो। त्यही भएर एउटा रेडबुल तातो पानीमा मिसाएर दुईजनाले घटघट पियौँ, लगत्तै गाडी चढ्यौँ। घर आइपुग्दाको र अस्पतालबाट घाइतेलाई रेफर गरेको समय एउटै पर्यो। त्यही भएर घाइतेसँग भेटघाट र कुराकानी सम्भव हुन सकेन। श्री लिङ्खिम, सरोज कङ्लिबा र डम्बर पालुङ्गाका अनुसार बलु डाँडामा नो केबलकार पक्षका 10 जना जति थिए, बाँकी चाहिँ जम्बो डाँडामा थिए। जम्बो डाँडा फेरि नजिक पर्छ। आइतबार विरोध कार्यक्रम तय गरेको थियो। त्यही भएर जिम्मेवारी बाँडफाँडमा छलफल केन्द्रित थियो। उनीहरूकै भाषामा बलु डाँडामा प्रहरी आएर खान तलासी गर्न थाल्यो। केहीलाई थप्पड लगाए, प्लेकार्ड खोसे, केही च्यातेर फ्याँकिदिए, घर जा भन्दै थर्काउन थाले। दुईवटा हाते माइक पनि खोसे। प्रहरीलाई त्यसो नगर्न भनी अनुरोध गर्न आफूले फोन गर्दा नउठाएको सरोजले दावी गरे। सरोजले भने, मैले तिनैजना इन्सपेक्टरलाई फोन गरेँ तर उठाएनन्। त्यसपछि जम्बो डाँडाबाट फोनमा लाइभ गर्दै झरेको उनले सुनाए। दोस्रो झडप सुरु हुँदा करिब 5:30 बजेको थियो। त्यो झडप निकै डरलाग्दो भयो। उनीहरूकै अनुसार प्रहरीले पहिलो झडपमा 17 र दोस्रो झडपमा 20 बढी फायरिङ गरे। उनीहरूले भन्छन्, अवैध हतियार छ भनेर खान तलासी गर्यो, तर हामीसँग हतियार थिएन, बहाना बनाएर लखेट्ने योजना मात्र थियो। अब सुनौ सुरक्षाकर्मीको कुरा।